ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 13 गते कृष्ण पक्ष एकादशी तिथि 3:38 सम्म, अगस्त महिनाको 29 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12:02बाट 12:52 सम्म। आजको अमृतकाल भने 6:20बाट 7:58 सम्म बिहान। आजको अशुभ समय राहुकाल 2:01बाट 3:38 सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही गर्न पनि राहुकाल चाहिँ बचाएर गर्नुपर्छ। हजुरहरूले त्यति गर्नुभयो भने हजुरहरूलाई शुभ हुनेछ। आज हजुरहरूले काम आरम्भ केही गर्दाखेरि, व्यापारको काम केही आरम्भ गर्दाखेरि वा सुरु केही गर्दाखेरि बिहान 6:12बाट 7:46 गर्नुभयो भने तपाईको व्यापार पनि राम्रो हुन्छ, व्यापार पनि हजुरको बढेर जानेछ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ शुभ दिन जाला त भन्दा आजको दिन हजुरको अरू दिनभन्दा शुभ दिन बनेर आएको छ है। आज हजुरले प्रयास गर्नुभयो भने सबै काम पूर्ण राम्रो लाभ भएर जान्छ। आज हजुरको कोही नयाँ काम सुरुवात गर्न पनि आज हजुरको दिन बनेको छ, राम्रो दिशा बनेको छ हजुरलाई। हजुरले जे सोच्नुहुन्छ त्यो राम्रो भएर जान्छ। आज हजुरको सन्तानबाट, पुत्रबाट केही एउटा राम्रो आनन्दको समाचार सुन्न सक्ने योग देखाइरहेको छ। केही कुरामा पनि पुत्रबाट, सन्तानबाट आज हजुरलाई आनन्द आउला। परिवारको कोही सदस्यको राम्रो सहयोगले गर्दा आज हजुरलाई ठिकठाक दिन पार हुन्छ र आज हजुरको धन कहीँ लगाएको भए पनि धन आज आउन सक्ने योग हजुरलाई देखाइराखेको छ। तर केही काममा पनि, कोही अप्ठ्यारो काममा पनि हजुरले धन चाहिँ नलगाउनु। आज लगाउनु भयो भने आज हजुरलाई अलिकति हानि हुने योग देखाइराखेको छ र अप्ठ्यारो काममा चाहिँ धन भने एकेबारे आज हजुरले नलगाउनु। आजको दिनमा वैवाहिक जीवनमा भने सुखमय रहन्छ, राम्रो आनन्दको दिन पार हुन्छ। जीवनसाथीले हजुरलाई आज तारिफ गर्छन्, राम्रो हुन्छ। आज हजुरले हिंसा नगरिकन कसैलाई राम्रो सोच गरेर सबैसित राम्रो नम्रता कुरा गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई आज राम्रो भाग्यले साथ दिने दिन देखाइराखेको छ। आज सम्पूर्ण ग्रह तपाईको हितमा रहेको छ है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज हजुरको कहीँ यात्रामा सोचिरहेको भए पनि लामा खालको यात्राको पनि योग बनेको छ, त्यस्ता खालको हुन सक्ला आज हजुरलाई योगले देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ, सबै कर्मचारीले पनि हजुरलाई सहाय गर्नेछन्, राम्रो भएर जानेछ। जसको जागिर छैन, जागिरको खोजीमा हुने महानुभावहरूलाई भने आज हजुरलाई ठिकठाक दिन पार हुन्छ। कोहीबाट राम्रो समाचार पनि आउन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरले बिहान उठेर स्नान गरेर भगवान शिवको आराधना गरेर अभिषेक गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको भन्दा पनि राम्रो आनन्द आउने योग देखाएको छ, धन पनि आउला। आजको लाकी नम्बर हजुरको 7 हुन्छ, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचर हजुरका कस्तो बस्छन्, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आजको दिनमा यस राशिका व्यवसाय गर्नेहरूको आज रणनीति बनाएर बिजनेस गर्नुभयो भने हजुरलाई राम्रो फाइदा हुने दिशा देखाइराखेको छ र राम्रो लागिरहन्छ। आज हजुरले केही योजना बनाएको हुँदाखेरि हजुरको परिवारको सहयोग पनि पाइन्छ, आवश्यक पनि हुन्छ। परिवारसित राम्रो सल्लाह गरेर निक्लिनु भयो भने व्यापारमा हजुरको आज राम्रो करियरमा जीवनमा लाभ हुने योग देखाइराखेको छ। तर हजुरले सबैसित सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरको केही कुराका लागि अलिकति खर्च हुन सक्ला, कस्मेटिक होस् वा घरको कोही सामानको लागि होस्, अलिकति खर्च ज्यादा हुन्छ, त्यसमा चाहिँ अलिकति बच्नुपर्छ, नभए हजुरको बजेट अलिकति बिग्रिन सक्ला। र आज हजुरको जीवनसाथीको साथमा कोही लामो जात्रा पो जानुपर्छ कि वा कुरा हुन्छ कि अगाडिदेखि सोचिरहेको भए आज जानु पनि पर्ला, त्यस्ता खालको योग हजुरलाई आज देखाइराखेको छ। हजुरको जीवनसाथीसँग आजको दिनमा रोमान्टिक पल, आनन्दको दिन पार हुनेछ। हजुरलाई राम्रो लागिरहन्छ। कहीँ सुन्दर ठाउँमा, राम्रो ठाउँमा घुम्न जाने पनि मन होला आज। कहीँ मार्केट होस् वा कहीँ राम्रो एउटा सुन्दर ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। विद्यार्थी वर्गलाई भने आज तपाईले प्रयास गर्नुभयो भने जीवनमा सफलता राम्रो आउँछ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्दै हजुरलाई कोही शुभ फल हुनेछ आज। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र बेलपत्र चढाएर घरबाट निस्किनु, किनभने आज हजुरको शिव भगवानको कृपा चलिरहेको छ। त्यसकारण शिव भगवानलाई हजुरले स्मरण गरेर जल चढाएर घरबाट निस्किनु भयो भने तपाईँ जे सोचेर निस्किनुहुन्छ पूर्ण भएर जान्छ। शिवको आशीर्वाद प्राप्त पनि हुन्छ आजको दिनमा। हजुरको लाकी नम्बर हुन्छ 3, गुलाब रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि, आज हजुरको आत्मविश्वास राखेर चाहिँ अगाडि बढ्नुपर्छ। अगाडिको कुरो सोचेर अगाडि बढ्नुपर्छ र हजुरलाई आज राम्रो दिन बनेको छ। आज हजुरले आकाश छुने दिन बनेको छ, राम्रो लागिरहन्छ हजुरलाई। आजको दिनमा कोहीबाट पनि हजुरलाई राम्रो एउटा शुभ समाचार हजुरलाई मिल्न सक्छ। कोही अतिरिक्त धन कमाउनका लागि आज हजुरले कोही आभूषण, गहनापाती कोही किन्न सकिन्छ, त्यस्तो पनि योग हजुरलाई देखाइराखेको छ र समय हजुरको आज राम्रो बनेर आएको छ। वित्तीय स्थिति धनको आज सुधार हुन्छ, हजुरलाई मनमा आनन्द भइरहन्छ। वैवाहिक जीवनमा पनि आज सुखले दिन पार हुन्छ, राम्रो लागिरहन्छ। बेलुकीको समयमा हजुरले कहीँ राम्रो ठाउँमा घुम्न जाँदा हजुरलाई आनन्द फुर्तिलो मन भइरहन्छ। कोही सन्तानलाई आज केही वस्तु किन्नका लागि आज जिद्दी गर्न सक्ला, त्यस्ता खालको योग पनि हजुरले देखाइराखेको छ। आज विद्यार्थी वर्गलाई पढ्नमा चाहिँ मन त्यति नलाग्ला र अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो राम्रो लाग्नेछ। आजको दिनमा शिव भगवानलाई हजुरले जप गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईको शुभ बनेर जानेछ, सबैका मनोकामना पूर्ण भएर जानेछ। आजको लाकी नम्बर 2, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा कर्मस्थलमा जे कर्म गर्नुहुन्छ आज कर्मस्थलमा स्थिति मजबुत गर्नका लागि हजुरलाई अवसर आज हुनेछ, राम्रो सहाय पाइनेछ। तर हजुरले अनावश्यक बिना फाँकमा वाद विवादबाट चाहिँ राम्रो टाढा बस्नुपर्छ। आज कसैले केही झगडा गर्न सक्ला, त्यसमा चाहिँ आज हजुर जोगिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा शान्ति बनिरहन्छ, घरमा आमा बुवाको आशीर्वाद आज हजुरलाई मिल्नेछ, त्यस कारणले गर्दा हजुरको राम्रो धन आउने पनि योग देखाइराखेको छ। आज हजुरकै सहकर्मीहरूको सँग कार्य गर्नका लागि आज राम्रो दिन बनेको छ। कहीँ धन लगाएको भए हजुरले अगाडि कहीँ कसैलाई धन दिएको भए आज हजुरका हात लागि हुन्छ, हातमा आउने योग देखाइराखेको छ। आज हजुरको कोहीसित भेट हुन सक्ला, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। कोही मान्छेसित, कोही राम्रो मान्छे, अफिसर होस् या कोही ठुलो मान्छे होस्, आज पक्का पनि भेट हुन सक्ला।
त्यसले हजुरको प्रेम गर्नेहरूको भने आज राम्रो समय बित्नेछ, राम्रो लागिरहन्छ। आज हजुरले कहीँ धन दिन चाहिँ अलिकति डराउनु पर्छ है। त्यसमा चाहिँ अलिकति राम्रो सोच विचार चिन्ता सल्लाह गरेर मात्रै धन लगाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र आज दाम्पत्य जीवनमा भने अलिकति झगडा पनि हुन सक्ला, झगडाको आज हजुरको वातावरण बन्न सक्ला। त्यसले गरेर अलिकति सोच विचार नम्रता हुनु पर्ला। आज यस्तो भएको छ ग्रहले छोड्ने पनि हजुरको कुरो हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। विद्यार्थी वर्गलाई आजको दिनमा कोही गुरुसित आशीर्वाद पाइन्छ, कोही टिचरसित आशीर्वाद पाइन्छ, राम्रो लागिरहन्छ। विद्यार्थीका लागि भने आज राम्रो दिन बनेर आएको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहेछ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज अलिकति कष्ट गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ फल बनेर जान्छ। आजको दिनमा शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पक्का पनि पूर्ण हुन्छ। किनभने आज हजुरको शिवको कृपा आइरहेको छ, कृपा चलिरहेको छ र शिवलाई चाहिँ आज जल चढाउन, स्मरण गर्न चाहिँ आज नभुल्नुहोला हजुरले। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो जाला त भन्दा आज हजुरको समय त्यति राम्रो चाहिँ नहोला है, अलिकति ध्यान दिनुपर्छ। जीवनमा आज हजुरको केही अलिकति समस्या पो पर्छ कि, अलिकति कर्ममा पनि कष्ट पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज परिवार सम्बन्धमा पनि कोही महत्त्वपूर्ण निर्णय लिनका लागि आवश्यक हुन्छ, केही एउटा निर्णय राम्रो लिनु पर्ला। बिना योजनामा धन आज नलगाउनुहोला, नभए पछाडि चिन्ता हुने, तनाव हुने हजुरलाई सम्भावना देखाइराखेको छ र सोच विचार गरेर हजुरले धन लगाउनुहोला। लभ लाइफमा आज हजुरको व्यवहारले गरेर अलिकति कष्ट पर्ला र जीवनसाथीसँग पनि अलिकति कुराले केही हजुरलाई कुरा काट्ने दिन होला, झगडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखेको छ। र आज हजुरले आफैले नि तपाईका ग्रहले गरेर त्यस्तो भइरहेको छ र शान्त रहेर, धैर्य रहेर हजुरले चिन्ता नगरिकन अगाडि बढ्नुपर्छ। आज मेरो ग्रहले यस्तै बनाएको छ भनेर नम्रता भएर बस्नुभयो भने तपाईलाई राम्रो दिन आज पार हुनेछ। आज हजुरको केही काम गर्दा पनि दक्षिण दिशामा गर्नुपर्छ, यात्रा गर्दा पनि दक्षिण दिशामा भयो भने त्यसलाई चाहिँ टाल दिनुपर्छ है। आज त्यो दक्षिण दिशाले आज हजुरलाई अलिकति हानि गराउँछ र त्यसमा चाहिँ अलिकति सोच विचार गर्नुपर्छ है हजुरलाई। व्यापारमा मध्यम रहन्छ, जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज पूर्व दिशामा अलिकति हजुरले ध्यान दिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले बिहान उठेर स्नान गरेर ओमको शब्द 21 पल्ट जप्नु भने हजुरको जति परेशानी भए पनि आज हजुरको समाधान भएर जान्छ। त्यस कारणले ओमको ध्यान चाहिँ आज 21 पल्ट जप्नु हजुरले र सबै शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको आज शुभ सबै राम काम बनिन्छ भन्दाखेरि आज कोही महत्त्वपूर्ण कार्य सम्हाल्नु पर्ला हजुरले, जिम्मेदारी आज हजुरलाई बढ्न सक्ला। कोही धन लगाउँदाखेरि आज कहीँ लगाएको भए पनि आज रिटर्न आउँछ, हजुरलाई राम्रो लाग्नेछ। हजुरको कोहीसित कुरा नलुकाउनु होला। आज कोही जीवनमा कोही राम्रो मान्छेसित आज भेट हुने सम्भावना पनि देखाइराखेको छ। त्यसले कुरा नलुकाइकन स्पष्ट मनले कुरा गर्नु र अगाडि बढ्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कसैलाई घृणा भाव आज नगर्नुहोला है, र कसैको कुरा गर्न पनि आज नगर्नुहोला। त्यति गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जानेछ र हजुरको मनमा सफा राखेर हजुरले अगाडि बढ्नुपर्छ, हजुरले नि काम गर्न प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको लभ पार्टनरसित कहीँ घुमाउन पो लानुपर्छ कि अलिकति कुरा नमान्दा हुनाले कहीँ घुम्न पनि जानु पर्ला राम्रो ठाउँमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको मनको कुरा गर्नका लागि आज समय बन्नेछ, त्यसले कोही राम्रो ठाउँमा गएर कहीँ कुरा हुन सक्ला। र आज हजुरलाई अलिकति खोकीको अनुभव, सर्दीको अनुभव पनि हुन सक्ला। आज विद्यार्थी वर्गलाई भने आज पढ्नमा त्यति मन चाहिँ आज जाँदैन। किन जाँदैन भने आज म यस्तो गर्छु, आज म यहाँ जान्छु, आज यस्तो गर्छु, त्यस्ता खालको अनुभव हजुरलाई आइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको मध्यम रहन्छ। जसको जागिर छैन, जागिरमा हजुरले जो खोजी हिँड्नु भएछ, जागिरमा प्रयास गर्नुभएछ भने अलिकति सङ्घर्ष गर्दै हजुरलाई समाचार आउन सक्ला। आजको दिनमा हजुरले ओम नमः शिवाय 21 पल्ट जप्नु। हजुरले शिवको कृपा चलेको छ हजुरलाई र शिवले हजुरलाई आज 21 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको सबै कार्य सफल भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन होला त भन्दा आज कर्मस्थलमा भने अलिकति कष्ट हुन सक्ला, आज मेहनत गर्नुपर्ने दिन बन्नेछ। कोही सिनियर अफिसरको सहयोग त पाइन्छ हजुरको जीवनमा। आज हजुरले राम्रो सहयोग पाउँदाखेरि काम चाहिँ अगाडि बढ्छ, तर अलिकति कष्ट हुन्छ। बेलुकीको टाइममा हजुरलाई थकाइको अनुभव पनि हुन सक्ला। आज परिवारको कोही सन्तानबाट खुसी आउन सक्ला र त्यो हजुरलाई राम्रो लागिरहन्छ। आज कोही बर्थडे पार्टीमा पनि कसैका निमन्त्रण मान्न आज जानु पर्ला, हजुरका ग्रहले बताइराखेको छ। को साझेदारी व्यापारमा भने आज राम्रो योजना बनाएर चाहिँ हजुरले धन लगाउन चाहिँ बस्नुपर्छ है, त्यसमा आज हानि हुन सक्ला। साझेदारी व्यापारमा चाहिँ त्यति राम्रो आज हजुरको दिन नजाला। हजुरको प्यारमा भने, लभ लाइफमा भने आनन्द लिने भरपुर मौका पाइन्छ आज, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। पति पत्नीको साथमा कोही किन्नका लागि, कोही घरको सामान होस् या केही होस् किन्नका लागि आज मार्केट पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज कलेजमा कोही घटना हुँदाखेरि परेशान हुन्छ, केही झगडा पनि हुन सक्ला या कसैसित कस्तो कष्ट पनि हुन सक्ला, त्यस्ता खालको योग विद्यार्थीलाई देखाइराखेको छ। नम्रता रहनुपर्छ आज यस राशिका विद्यार्थीलाई। व्यापारमा आज ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरमा रहनेहरूको, जागिरमा खोज्नेहरूको भने आज अलिकति कष्ट हुन्छ हजुरलाई। त्यति सजिलो चाल्ला चाहिँ आज समाचार नआउला। सङ्घर्ष गरेर, कष्ट गरेर, प्रयास गरेर चाहिँ अगाडि निक्लिनु भयो भने तपाईलाई राम्रो खबर आउनेछ। आज हजुरले बजरङ्ग बलीको, हनुमानजीको स्मरण गर्नु र दर्शन गरेर घरबाट निस्किनु भयो भने आज सबै दिन शुभ भएर जान्छ आजको दिन। र आजको लाकी नम्बर 9 सेतो रङ लिनु आज राम्रो शुभ भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा यस राशिका जो व्यवसाय गर्छ, व्यापार गर्छ भने आज परिणाम हजुरको राम्रो आउनेछ। व्यापारमा हजुरको स्थिर हुनेछ, सफलताको सम्भावना आज ग्रहले देखाइरहेको छ। वैवाहिक जीवनमा भने आज हजुरको गरेको प्रयासमा अलिकति खोटी हुन सक्ला, मन अलिकति दुख्न सक्ला। पति पत्नीको साथमा आज बेलुकी परिवारको साथमा केही कुरा हुन सक्ला, बसेर राम्रो कुरा हुन सक्ला। आज हजुरको कसैको सहाय पाइन्छ, मन शान्ति पाइनेछ। आजको दिनमा स्वास्थ्यमा भने अलिकति सावधान रहनुपर्छ है। खानपिनमा पनि राम्रो प्रयास गर्नुपर्छ, ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आयुर्वेदिक दबाईको प्रयोग गरौँ भने आज हजुरको बिमार सबै ठिक भएर जानेछ। विद्यार्थी वर्गलाई करियरमा आज सफलता आउन सक्ने दिन बनेको छ। कहीँ एक्जाम दिँदा पनि आजको दिनमा दिएको एक्जाम हजुरलाई राम्रो सफलता मिल्नेछ। हजुरको कोही टिचरसँग, कोही गुरुसित आशीर्वाद पाइन्छ। हजुरको आज व्यापारमा ठिकठाक रहन्छ, राम्रो दिन बन्नेछ। जसको जागिर छैन, जागिरको खोजीमा हिँड्नेहरूको भने आज अलिकति प्रयास गर्दै हजुरलाई केही समाचार आउन सक्ला, राम्रो लागिरहन्छ। आजको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। आजको दिनमा हजुरले घरबाट निस्किने अगाडि शिव भगवानलाई जल चढाउनु सक्नुहुन्छ भने रुद्र अभिषेक गरेर घरबाट निस्किनु भयो भने तपाईको सबै कार्य सफल भएर जान्छ, राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा जो जागिर गर्नेहरूको छ भने आज जागिरमा हजुरको राम्रो हुनेछ। आज जागिरमा सुधार हुनेछ, राम्रो लागिरहन्छ हजुरलाई। आज परिवारको कल्याणको लागि आज काम गर्ने दिन अवसर हजुरलाई आज पाइनेछ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरले सोचेको भन्दा पनि ज्यादा लाभ होला, हजुरको भाग्यले साथ दिनेछ। आज हजुरका ग्रहले राम्रो देखाइराखेको छ। आजको दिनमा प्रेम गर्नेहरूको आज आनन्दमय रोमान्टिक दिन साबित हुनेछ र हजुरको दिमागमा आज केही नराम्रो कुरामा नल्याउनुहोला र कोही चिन्ता तनावबाट चाहिँ पर बसेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। भावनामा पनि राम्रो राख्नुपर्छ, शुद्ध मन गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। तर व्यक्तिगत कुरामा भने तपाईको कोही व्यक्तिगत कुरामा भने अलिकति निराशा होला, आज अलिकति हजुरलाई चिन्ता हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। जसको व्यापार छ व्यापारमा त ठिकठाक रहन्छ, जसको जागिर छैन जागिरको खोजीमा रहनेहरूको आज हजुरले सङ्घर्ष गर्दा, कष्ट गर्दा, प्रयास गर्दा मात्रै अलिकति केही सुविधा आउन सक्ला वा फल पनि आउन सक्ला। आजको दिनमा हजुरले बृहस्पतिलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम ब्रीम बृहस्पतये नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको करियरमा पक्का पनि सफलता आउनेछ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो शुभ जाला त भन्दा आज हजुरको सबै सहकर्मीले राम्रो सहाय गर्दाखेरि कार्यमा सफलता राम्रो हुन्छ। आज परिवारमा सबै सदस्य हजुरलाई आज सहाय गर्नेछन्। कोही सन्तानको तर्फमा आज कोही सन्तानले अलिकति केही काम गर्न, केही ल्याउनका लागि जिद्दी पनि गर्न सक्लान्, मलाई यो चाहिन्छ है भन्ने हजुरको सन्तानले भन्न सक्ला। आज कोही सरकारी अनुबन्ध, कोही ठुलो काम आज हजुरलाई हात लाग्न सक्ने हजुरलाई यो देखाइराखेको छ। आज हजुरले यस राशिका युवालाई काम गर्न नयाँ रोमाञ्चको अनुभव आज हजुरलाई आइरहन्छ। जीवनमा हजुरको जोस बढ्नेछ, हजुरलाई त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको साहित्यप्रति भने अलिकति सचेत रहनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। निशा जातीय वस्तु आज हजुरले लिनु हुँदैन, लियो भने अलिकति केही समस्या पो पर्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। र हजुरको कोही जान्ने मान्छेले आज हजुरको सामाजिक दृष्टिकोणमा सम्मान पनि दिन सक्ला, राम्रो लागिरहन्छ त्यतिखेर चाहिँ। तर हजुरले अलिकति ख्याल राख्नुपर्छ, आज धैर्य राख्नुपर्छ, नम्रता रहनुपर्छ, शुभ हुन्छ हजुरलाई। व्यापार गर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज अलिकति राम्रो समाचार पनि आउन सक्ला। हजुरले अलिकति सोच्नुभयो भने आजको दिनमा भगवान शिवलाई बेलपत्र चढाउनु र घरबाट निस्किनु भयो भने तपाईको साढे सातीको अलिकति कष्ट हुँदाखेरि, शनिको कष्ट हुँदाखेरि त्यो कम भएर जान्छ है। आजको दिनमा राम्रो लागिरहन्छ। आज लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ शुभ राम्रो होला त भन्दा आजको दिनमा कर्मस्थलमा जे कर्म गर्नुहुन्छ हजुरको सम्भव विवेकले काम गर्नुपर्छ, प्रयासले काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन सक्ला। अर्काको कुरामा चाहिँ आज काम नगर्नुहोला र आफ्नो प्रयास र आफ्नो बुद्धिले प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आज कार्य योजना बनाउँदाखेरि आफ्नै कार्य योजना बनाएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। घरमा कोही सोचेर बोल्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। तपाईले बोल्दाखेरि उनीहरूलाई नराम्रो नलागोस्, त्यस्ता अनुभव गरेर हजुरले बोल्नुपर्छ। परिवारको परिस्थिति अलिकति जटिल हुन सक्ला, नभए नम्रता रहनुभयो भने तपाईको घरमा आनन्द आउनेछ। जब धनको कुरा गरौँ भने धन कहीँ लगाउँदाखेरि हतारले चाहिँ कोही निर्णय आज नलिनुहोला है। आज हतारले लिएको निर्णयले भने हजुरलाई पक्का पनि हानि गराउँछ। प्यारको मामलामा भने आज व्यावहारिक दृष्टिकोणले हजुरले अपनाउनुपर्छ, राम्रो नम्रता भएर अगाडि बढ्नुपर्छ र मात्रै आज प्यार पाइन्छ हजुरको। स्वास्थ्यको प्रति भने अकस्मात स्वास्थ्यमा अलिकति समस्या पो हुन्छ कि, खानपिनमा राम्रो ध्यान दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। खानाका लोभले स्वास्थ्यलाई चाहिँ नबिगार्नु होला है। खानामा राम्रो ध्यान दिनुभयो भने आज हजुरको स्वास्थ्य राम्रो रहनेछ। आजको दिनमा हजुरले विचार गरेर अगाडि बढ्नुपर्छ, प्रभावित मान्छेसित सल्लाह गर्नुपर्छ र भए कष्ट हुन सक्ला, त्यति गर्नु भएन भने आफै आफै गर्नुभयो भने तपाईलाई अलिकति कष्ट हुन सक्ला। आजको दिनमा हनुमानजीलाई हजुरलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा जसको सरकारी जागिर छैन भने आज सरकारी जागिर लाभ हुनेछ हजुरलाई। पदको पनि उन्नति हुनेछ। आज उच्च अफिसरले आज हजुरलाई राम्रो साथ दिनेछ, हात बढाउनेछ। घरको शान्ति सद्भाव आज रहनेछ हजुरलाई र सकारात्मक प्रयास गरे कोही भी काम गर्नका लागि, धन लगाउनका लागि आज हजुरका राम्रो दिन भनेर आएको छ। हजुरले केही डाउनलोड गर्दाखेरि चाहिँ भने आज हजुरको त्यसमा हानि हुन सक्ला है। फेसबुक होस् कोही भी होस्, आज अलिकति डाउनलोड गर्दाखेरि अलिकति हजुरलाई हानि हुन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्यारमा भने इमान्दारीको दृष्टिकोण अपनाउनु भयो भने मात्रै आज रिस्तामा सुधार हुन्छ है हजुरलाई। आज आनन्द आउनका लागि हजुरले कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विपरीत परिस्थितिमा आज अलिकति समय पार हुनेछ, केही कुराले बिना बित्थाको केही समय पनि पार होला र त्यसमा पनि ध्यान दिनुपर्छ। आज हजुरले शान्त रहेर चाहिँ अगाडि बढ्नुभयो भने आजको दिन आरामदायक जीवन पार हुनेछ, समय पार हुनेछ र नम्रता र प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरको राम्रो राम्रो दिशा आउनेछ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज अलिकति कष्ट गर्नुपर्छ, प्रयास गर्नुपर्छ भने हजुरलाई अलिकति समाचार पनि आउन सक्ला। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।